आज सुकेपोखरीको सचेत मञ्च अनि पहिलो बैशाख समारोह आयोजक समितिको तत्वावधानमा नेपाली नव वर्ष 2079 को अवसर पारेर शोभायात्रा अनि सांस्कृतिक साथै सम्वर्धना कार्यक्रम आयोजना गरिएको जानकारी प्राप्त भएको छ। कार्यक्रममा सांस्कृतिक रंगारंग कार्यक्रमहरुको पनि आयोजना गरिएको थियो।
टोपी लाएर सम्मान गर्नेछौँ। यसरी नै हामी पनि हाम्रा अभिनन्दन गर्छौँ। यसरी नै अभिनन्दन टक्राउँछौँ। एसके बरेवा सर अनि र म हामीलाई सहयोग पुर्याएर आउनुहुने हाम्रा अधिकारी जति पनि उहाँले एउटा ठुलो सहयोग गर्नुभएको छ र सबैले नै उहाँलाई उहाँहरूको निम्ति ल्याइदिनु भयो, उहाँलाई प्रदान। अनि यसरी जुन सुरक्षा सहयोग पुर्याउनु भयो, त्यसलाई धन्यवाद टक्राउँछौँ। सबले जोरदार तालीको सम्मान गर्छौँ र आभार प्रकट लाग्यो। र यसरी नै बधाई अनि शुभकामना टक्राउँछौँ। सचेत मञ्च अनि पहिलो बैशाख समारोह आयोजक समितिको तत्वाधानमा आज हामीले यो नेपाली नववर्ष अनि पहिलो वैशाखको यो कार्यक्रम हामीले यहाँ आयोजना गर्यौँ र हाम्रा आमन्त्रित अतिथिहरू हामी माझ हुनुहुन्छ। र यसरी नै हामीले प्रथममा सुकेपोखरी बजारको शोभायात्रा परिक्रमा पश्चात दोस्रो चरणमा हामी विशेष 2 वर्षको महामारीको अवधिमा आफ्नो तहबाट आफ्नो प्रयासमा आफ्नो जिम्मेदारी अनि आफ्नो ड्युटीमा रहेर हाम्रो समाज अनि यो क्षेत्रलाई सहयोग पुर्याउने, योगदान पुर्याउने व्यक्तित्वहरूलाई हामी सम्मान गर्नेछौँ। र यसरी नै आज हामी माझ पुलुङदुङबाट हालै पश्चिम बङ्गाल सरकारबाट शिक्षा रत्नको अवार्ड पाउनुहुने श्री इन्द्रमणि सर हामी माझ हुनुहुन्छ। उहाँलाई पनि हामी सम्मान जनाउनेछौँ। आज हाम्रा माननीय खण्ड विकास अधिकारी, खण्ड स्वास्थ्य केन्द्रका हाम्रा डाक्टर अधिकारी अनि सुकेपोखरी थानाका हाम्रा प्रतिनिधिको रूपमा एसआई सर हुनुहुन्छ, यहाँलाई पनि।
उपस्थित म सबैलाई धन्यवाद अनि अभिनन्दन जनाउँछु। आजको जुन प्रोग्राम जातीय एकता अनि संस्कृति सचेतनाको निम्ति एक प्रयास। आज हम लोग हमारा टीआई का सफाई कर्मचारी, हमारा हेल्थ टिम, स्पेशली हमारा आशा दिदीहरू, हमारा सुकिया थाना, सुकिया पुलिस टिम, सब टीम को हम लोग आज फेलिसिटेशन किया। ये हमारा टोकन ऑफ ग्रेटिट्यूड है। इसके साथ मैं सब सुकिया का सब जनतालाई रिक्वेस्ट करूंगा कि आप सब मिलके सुकिया को साफ सुथरा रखिए। और आयोजक समिति का जो प्रयास, मैं आयोजक समिति का इस प्रयास के लिए मैं आयोजक समिति को लागि पनि धन्यवाद दिन्छु। नमस्कार।
सम्मान गर्यौँ र हाम्रो सुकेपोखरी क्षेत्रका आशाकर्मीहरूलाई पनि हामीले सम्मान जनायौँ। उहाँहरूले पनि यो 2 वर्षको कोभिड महामारीको समयमा जुन प्रकारले आफ्नो एउटा दायित्व निभाएर काम गर्नुभयो, त्यसको निम्ति हामीले उहाँलाई सम्मान जनाउँदै धन्यवाद टक्रायौँ। र अन्तमा चाहिँ हामी सम्पूर्ण सुकेपोखरीलाई धन्यवाद दिन चाहन्छौँ। यो हाम्रो एउटा प्रयास थियो। हामी सबै युवाहरू, हाम्रो एउटा मञ्च, हामी एउटा सुकेपोखरीको विविध समस्यालाई लिएर काम गर्ने मात्र थियौँ। तर अब हामीले देख्यौँ हाम्रो यहाँ जातीय एकता अनि चिनारी अनि यहाँको हाम्रो सांस्कृतिक संरक्षणको निम्ति पनि हामीले एउटा पाइला चाल्नुपर्नेछ भनेर हामीले देखे पश्चात हाम्रो एउटा यो छोटो अवधिमै एउटा सरसल्लाह गरेर सभा गरेर हामीले यो कार्यक्रम निधो गऱ्यौँ। र यसमा हामी धन्यवाद टक्राउँछौँ सम्पूर्ण सङ्घ संस्थालाई र टक्राउन चाहन्छौँ र हामी सबै युथ भाइ बहिनीहरूलाई जसले एउटा सुकेपोखरीलाई माया गरेर अनि यो कार्यक्रमलाई मा एउटा सहभागी हुने इच्छा जाहेर गरेर अघि आए, जातिलाई अनि संस्कृतिलाई एउटा जगेडा गर्ने सोच राखेर अगाडि आए, उनीहरूलाई हामी धन्यवाद टक्राउँछौँ। र हामी सुकेपोखरीमा विभिन्न सङ्घ संस्थामध्ये आज सहभागी हुने सङ्घ संस्थालाई हामी धन्यवाद टक्राउन चाहन्छौँ। यसमा हाम्रो ग्रामोदय समाज हुनुहुन्छ, उहाँको सम्पूर्ण सदस्यगणलाई र उहाँहरूको पदाधिकारीलाई धन्यवाद टक्राउँछौँ। र यसरी नवज्योति समाज, नवदीप ग्राम सुधार समाज, तपाईँको त्यसरी नै एकता समाज, खड्कीडाँडा एकता समाज, सिमाना रोडबाट हाम्रो बागीती समाज अनि जागृति समाजका सम्पूर्ण सदस्यगणलाई र यसरी नै हामी माझीधुरा ग्राम सुधार समितिबाट पनि उहाँहरूले पनि आजको यस प्रोग्राममा सहभागी जनाउनु भएको थियो, उहाँहरूलाई पनि हामी धन्यवाद टक्राउँछौँ। र यसरी नै अब शिक्षा भुटिया किटुकबाट पनि प्रतिनिधिहरू पठाएर उहाँहरूले कार्यक्रममा सहभागी बनाउनु भयो र हामी धन्यवाद दिन्छौँ। विशेष यो कार्यक्रमलाई हर ठाउँबाट हर सम्भव प्रयास गरेर सहयोग पुर्याउने सबैलाई हामी धन्यवाद दिन चाहन्छौँ। उहाँहरू सबैको सहयोग बिना यो कार्यक्रम सम्भव थिएन। र हामी यो पनि जानकारी गराउन चाहन्छौँ कि यो हामी कसैको ठुलो सहयोग लिएर, कसैको ठुलो स्पोन्सरसिप लिएर हामीले काम गरेको होइन। यो हामी सबै युवा जति पनि हाम्रो यहाँ आयोजक समितिका सदस्यगण छ, उहाँहरूका आफ्नो एउटा ओन सहयोगमा हामीले आफ्नो एउटा ओन कन्ट्रिब्युसन राखेका थियौँ। ओन कन्ट्रिब्युसन राखेर हामीले यो कार्यक्रम सहयोग बनायौँ। र हामीले यस कार्यक्रम मार्फत सुकेपोखरीमा एउटा सन्देश दिन चाहेका छौँ कि अबदेखि जति पनि सुकेपोखरीमा सामाजिक कार्यहरू हुन्छ त्यसमा हामी प्लास्टिकको बोतल्सहरू नचलाइदिने, युज एन्ड थ्रो जो डिस्पोजल ग्लासेसहरू छ नचलाइदिने हामी अनुरोध गर्छौँ। आज हामीले यो प्रोग्राम टोटल एउटा जिरो वेस्ट टेक्निकमा हामीले प्रोग्रामलाई सुरु गऱ्यौँ। हामीले कुनै पनि प्लास्टिक बोतलसँग रिलेटेड केही पनि चिज हामीले जहाँ हामीले प्रयोग ल्याएनौँ। र आजको प्रोग्राममा जति हाम्रो वेस्ट जेनेरेट भयो भनौँ, तपाईँको जति मैलाहरू के निक्ल्यो त्यो सबै नै एउटा ओन कन्ट्रिब्युसन राखेका थियौँ। ओन कन्ट्रिब्युसन राखेर हामीले यो कार्यक्रम सहयोग बनायौँ। र हामीले यस कार्यक्रम मार्फत सुकेपोखरीमा एउटा सन्देश दिन चाहेका छौँ कि अबदेखि जति पनि सुकेपोखरीमा सामाजिक कार्यहरू हुन्छ त्यसमा हामी प्लास्टिकको बोतल्सहरू नचलाइदिने, युज एन्ड थ्रो जो डिस्पोजल ग्लासेसहरू छ नचलाइदिने हामी अनुरोध गर्छौँ। आज हामीले यो प्रोग्राम टोटल एउटा जिरो वेस्ट टेक्निकमा हामीले प्रोग्रामलाई सुरु गऱ्यौँ। हामीले कुनै पनि प्लास्टिक बोतलसँग रिलेटेड केही पनि चिज हामीले जहाँ हामीले प्रयोग ल्याएनौँ। र आजको प्रोग्राममा जति हाम्रो वेस्ट जेनेरेट भयो भनौँ, तपाईँको जति मैलाहरू के निक्ल्यो त्यो सबै नै एउटा त्यसलाई व्यवस्थित रूपमा राख्ने थियो र सबै एउटा र स्पेसली हाम्रो समाजको है उहाँहरूलाई हामी धन्यवाद दिन्छौँ कि हाम्रो यो पहलमा सबभन्दा ठुलो भूमिका र सहयोग चाहिँ उहाँहरूको थियो। उहाँहरूले सम्पूर्ण समाजको भाँडाकुँडा लिएर त्यो भाँडाकुँडालाई धोइधाई गरेर चलाउने एउटा स्टेजमा भनौँ एउटा प्रक्रियामा ल्याइदियो, उहाँहरूलाई हामी धन्यवाद दिन्छौँ। र समाजका सम्पूर्ण सदस्यगणलाई चाहिँ हामी धन्यवाद दिन्छौँ कि उहाँहरूले हाम्रो यो एउटा सोचलाई, इनिसिएटिभलाई चाहिँ सर्वप्रथम उहाँहरूले एउटा एक्सेप्ट गरेर सहभागी पनि बनिदिनु भयो। र आज हामीले एउटा कुनै प्रकारको हामीले प्लास्टिक रिलेटेड चिजहरू र अब यो हाम्रो कार्यक्रममा आयोजना गरेन। हामीले ब्यानरदेखिको लिएर सबै नै रियुज हुन सक्ने, रिसाइकल हुने चिजलाई नै हामीले लगायौँ। र हाम्रो काम चाहिँ यही थियो कि हामीले यो सुकेपोखरीको फोहोर व्यवस्थापनको निम्ति खण्ड विकास कार्यालयसँग प्रयास गरिरहेका छौँ र एउटा वेस्ट म्यानेजमेन्ट गर्नको निम्ति, र त्यसमा हामीले एउटा सोच लिएर आज हामीले यो प्रोग्रामबाट नै सुरु गरेका छौँ। र आशा गर्छौँ सबै समाजहरूले भविष्यमा गएर यस्तै प्रविधि यही अपनाएर यही प्रकारको एउटा कन्सेप्ट उहाँहरूले अपनाएर कार्य गर्छ भन्ने हामी उहाँहरू सबै समाजलाई अनुरोध गर्छौँ। र अन्तमा सबैलाई नै धन्यवाद दिन चाहन्छौँ र छुटेका जति पनि छन् उहाँहरूलाई पनि हामी धन्यवाद दिन्छौँ। र विशेष गरी चाहिँ धन्यवाद हामी समाज र हाम्रो सुकेपोखरीका वरिष्ठ नागरिकलाई दिन चाहन्छौँ कि उहाँहरूले एउटा सोच्नुभयो कि आज सर्ट पिरियडमा चाहिँ यो जातिको निम्ति, ठाउँको निम्ति निक्लिनुपर्छ भन्ने एउटा सोच राखेर सर्ट पिरियडमा भनौँ एउटा छोटो समय अवधिमा उहाँहरू निक्लेर कार्यक्रममा अघि आइदिनु भयो। र हामी अन्यलाई पनि यही भन्न चाहन्छौँ कि भोलि दिन तपाईँहरूको केही गुनासो नरहोस् कि अब सुकेमा केही भएन, जातिको संस्कृतिको केही भएन भनेर तपाईँहरूले गुनासो गर्नु अगाडि चाहिँ कृपया तपाईँहरू पनि यस्तै कार्यक्रमहरू हुँदा चाहिँ सहभागी बनिदिनुहोस्, समय दिनुहोस्। र समय चाहिँ हामीले हाम्रो निम्ति मागेका होइनौँ, हामीले समय चाहिँ सुकेपोखरीको निम्ति, हाम्रो ठाउँको निम्ति राखेका हौँ र यसलाई हामीले सुन्दर स्वच्छ बनाउने सुकेपोखरीको प्रयासलाई तपाईँहरू सबैले नै एउटा सहभागी बनेर गरौँ। र अन्तमा हामी सबैको पक्षबाट नै म सबै आजको सहभागी हुने कार्यक्रममा सहभागी हुनेलाई धन्यवाद दिन्छु। समारोह सुकेपोखरीमा आयोजना गऱ्यौँ र प्रथममा हामीले सुकेपोखरीको सबै सङ्घ संस्थाहरू समाजलाई लिएर सुके बजारमा हामीले एउटा शोभायात्रा गऱ्यौँ र त्यसपछि दोस्रो चरणमा हामीले सुकेपोखरीको यो विभिन्न सामाजिक क्षेत्रमा काम गर्ने अनि विभागीय अधिकारीहरूलाई एउटा सम्मान कार्यक्रम गऱ्यौँ र यो कार्यक्रममा हामीलाई मा सहयोग पुर्याउनु हुने र यो कार्यक्रमलाई यसरी सफलता पुर्याउनु हुने सबैलाई हामी आयोजक समितिको तर्फबाट धेरै धेरै धन्यवाद प्रकट गर्न चाहन्छौँ। र हामी विशेष सर्वप्रथम हामी हाम्रो सुकेपोखरी थाना प्रशासनलाई धन्यवाद दिन चाहन्छौँ। उहाँले हाम्रो एउटा सर्ट नोटिसमा पनि यो सुकेपोखरी बजारमा कार्यक्रम गर्न लगायत ट्राफिक व्यवस्था सुचारू गर्न उहाँहरूले एउटा सहयोग पुर्याइदिनु भयो र साथै ट्राफिक कार्यालय, सुकेपोखरी ट्राफिक कार्यालयलाई पनि धन्यवाद दिन्छौँ। उहाँहरूले हाम्रो यो शोभायात्राको अवधिभरि ट्राफिकलाई एउटा स्मुथ राखिदिने, सुचारू राखिदिने गरिदिनु भयो र हामी खण्ड विकास अधिकारी अनि खण्ड विकास कार्यालय धन्यवाद दिन्छौँ। उहाँले आज एउटा मुख्य अतिथिको रूपमा यस कार्यक्रममा उपस्थित भए जति पनि हाम्रो सम्मान गर्ने व्यक्तित्वहरूलाई उहाँले उहाँको बदलीबाट सम्मान गरिदिनु भयो। र आज हामीले सुकेपोखरी खण्ड स्वास्थ्य केन्द्रलाई पनि अब एउटा सम्पूर्ण सुकेपोखरीको तर्फबाट आभार प्रकट गर्यौँ कि उहाँले कोभिडको समय जुन प्रकारले जनसाधारणलाई सेवा पुर्याउनु भयो त्यसको हामीले उहाँलाई धन्यवाद टक्रायौँ। र यसरी थानालाई पनि हामीले सम्मान जनायौँ। उहाँहरूले पनि एउटा राम्रो भूमिका निर्वाह गर्नुभयो जनसाधारणलाई सेवा दिन, यहाँको सुरक्षालाई र व्यवस्थापन, कतिपय कानुनी व्यवस्थापन हुने उहाँहरूले सुविधा पुर्याउनु भएको थियो, उहाँहरूलाई सम्मान गर्यौँ। हामीले खण्ड विकास अधिकारीलाई पनि अब उहाँले यो कार्यालयको खण्ड विकास कार्यालयको पदभार सम्हालेपछि विभिन्न विकासमूलक कार्यहरू निरन्तर रूपमा गरिरहनु भएको छ र यसमा हामीले उहाँलाई पनि सम्मान जनाएका छौँ। र हामीले पुलुङदुङ क्षेत्रबाट हालै राज्य सरकारबाट शिक्षा रत्न अवार्ड पाउनुहुने श्रीमान इन्द्रमणि सुब्बाजीलाई पनि हामीले आज उहाँलाई सम्मान गऱ्यौँ। र यसका साथै हामीले विशेष आज सम्मान कार्यक्रम चाहिँ हाम्रो सफाइकर्मीहरूलाई गरेका हौँ, डिआइएफएनका सफाइकर्मीहरूले, जसले निरन्तर रूपमा सुकेपोखरीको यो अव्यवस्थित रूपमा निक्लेको मैला फोहोर व्यवस्थापन गर्न, मैला साथै सुकेपोखरीलाई सफा राख्न काम गरिरहेका छन्, उहाँहरूलाई सम्मान गऱ्यौँ। र हाम्रो सुकेपोखरी क्षेत्रका आशाकर्मीहरूलाई पनि हामीले सम्मान जनायौँ। उहाँहरूले पनि यो 2 वर्षको कोभिड महामारीको समयमा जुन प्रकारले आफ्नो एउटा दायित्व निभाएर काम गर्नुभयो त्यसको निम्ति हामीले उहाँलाई सम्मान जनाउँदै धन्यवाद टक्रायौँ। र अन्तमा चाहिँ हामी सम्पूर्ण सुकेपोखरीलाई धन्यवाद दिन चाहन्छौँ। यो हाम्रो एउटा प्रयास थियो, हामी सबै युवा।